An Astrologer's Day is a short story by R.K. Narayan. R.K. Narayan was an Indian writer, was born in Madras, South India. He was famous for his novels. उनी चाहिँ नोभेल्सहरू इङ्ग्लिसमा पनि लेख्न सक्ने भएकोले एकदमै प्रसिद्ध नोभलिस्ट हुन् र उनको नोभेलमा र सर्ट स्टोरीहरूमा सोसल कन्टेक्स्ट, सामाजिक परिवेशको कुराहरू र everyday life of his characters र उनले जेनेरेट गरेका क्यारेक्टरहरू। स्टोरीमा दुईजना क्यारेक्टरहरू छन्, एउटा the एस्ट्रोलोजर्स र अर्को the stranger, एस्ट्रोलोजर्स भिक्टिम, जो चाहिँ एस्ट्रोलोजरको यहाँ भिक्टिम हुन्छ, उनी शिकार बनेको हुन्छ र उनलाई पटक पटक एस्ट्रोलोजरले चिट गरेको स्टोरीमा देखाइएको छ। र एस्ट्रोलोजर उनी वास्तवमै क्लेभर एन्ड क्युनिङ, एकदमै चलाख र अरू मान्छेहरूलाई मूर्ख बनाएर धेरै फाइदा लिन सक्ने मान्छे थिए र उनलाई एस्ट्रोलोजीको बारेमा केही पनि ज्ञान थिएन, तर उनी एकदमै ट्याक्टफुल, राम्ररी मिलाएर कुरा गर्न जान्ने र कस्टमर्सको निड के हो गेस गरेर बोल्न सक्ने र उनको कस्टमरलाई पहिले बोल्न दिने र उनले कम्तीमा पनि 10 मिनट जति बोलिसकेपछि उसको त्यो वास्तवमा कस्टमरले के चाहन्छ र उसको ब्याकग्राउन्ड के हो भन्ने उनले थाहा पाइसक्थे र त्यस पछाडि त्यही आइडिया इन्फर्मेसनहरूको आधारमा चाहिँ उनले गेस वर्क, एकदमै धेरै अनुमान गरेर तिम्रो चाहिँ यस्तो भएको हुनुपर्छ, यो भएको हुनुपर्छ, अब तिमीलाई यस्तो हुन्छ भनेर यसरी चाहिँ कस्टमरहरूलाई सेटिस्फाई गर्न चाहिँ उनी सफल हुन्थे र एकदमै धेरै कस्टमरहरूको चाहिँ उनी मन जित्न सफल भएका थिए। र उनी पर्फेक्ट एस्ट्रोलोजर जस्तो लुक्समा पनि एकदम सेक्रेड एस, भर्मिलियन, निधारमा चन्दन लाएर एउटा एस्ट्रोलोजर ज्योतिष वास्तवमा कस्तो हुन्छ ज्योतिषी, एक्ज्याक्ट ज्योतिषीको रूप धारण गर्न उनी सफल भएका थिए। र the stranger, यहाँ स्ट्रेन्जर भनेको चाहिँ एउटा स्ट्रेन्जर भनेको नचिनेको नदेखेको मान्छे, नयाँ मान्छे भन्ने अर्थ हुन्छ। तर यो स्ट्रेन्जर चाहिँ गुरु नायक हो, उनको नाम गुरु नायक हो, जो एस्ट्रोलोजर्ससँग विगतमा झगडा भएको हुन्छ र एस्ट्रोलोजर्सले उनलाई चाहिँ स्ट्याब गरेर छुरीले हानेर उनलाई अब मर है भनेर नजिकैको इनारमा अथवा वेल भन्छ, इनार अथवा पानीको दहमा चाहिँ फ्याँकेर एस्ट्रोलोजर त्यो गाउँ छोडेर भागेको हुन्छ। र पछि बचेपछि, सन्चो भएपछि गुरु नायकले एस्ट्रोलोजर्सलाई खोजी गरिरहेको हुन्छ र उनलाई खोज्दै जाने क्रममा, बदला लिने क्रममा एस्ट्रोलोजरसँग त्यो ठाउँमा भेट हुन पुग्छ। त्यो नयाँ ठाउँमा गएर बसेको हुन्छ एस्ट्रोलोजर आफ्नो गाउँ छोडेर, एक्कासी आफ्नो गाउँ छोडेर त्यो ठाउँमा पुगेर भेट हुन्छ, तर उनले एस्ट्रोलोजर्सलाई चिन्दैन र एस्ट्रोलोजरले सुरुमा गुरु नायकलाई चिन्दैन। रात पर्दै थियो, अब पसल उठाएर घर जानु पर्ला भनेपछि त्यही बेला एउटा मान्छे कसैलाई खोजिरहेको अथवा केही खोजिरहेको जस्तो देखेपछि उनले यो एउटा पोसिबल कस्टमर हुन सक्छ है भनेर एस्ट्रोलोजर्सले उसलाई बोलाउँछ। तपाईँ एउटा कोही नयाँ मान्छे जस्तो लाग्छ, कसैलाई खोज्नु भए जस्तो लाग्छ, गफ गरौँ न भनेर चाहिँ उनले बोलाएपछि त्यो मान्छे स्ट्रेन्जर एकदमै रिसाएर, तिमी आफूलाई एस्ट्रोलोजर भन्छौ, यदि तिमी आफूलाई एस्ट्रोलोजर ठान्छौ भने मलाई आज केही कुराहरू भन, मेरो विगत, वर्तमान र फ्युचरको बारेमा भन। त्यो तिमीले करेक्टली भन्यौ भने म तिमीले भनेको पैसा दिन्छु, होइन भने तिमीले मलाई डबल फिर्ता गर्नुपर्छ भनेर रिसाउँदै भन्छ। र एस्ट्रोलोजर्सले पनि त्यो कुरालाई, त्यो च्यालेन्जलाई एक्सेप्ट गर्छ। तर जब स्ट्रेन्जरले, गुरु नायकले चुरोट खान्छ, त्यो चुरोट खाने क्रममा चाहिँ उनको अनुहार देख्छ एस्ट्रोलोजरले, उसलाई चिन्छ, जसलाई उसले मारेर फ्याँकेको थियो, वेलमा फ्याँकेको थियो, त्यही मान्छे देखेपछि एकदमै अनकम्फर्टेबल फिल गर्छ र आज रात पनि पर्यो, अब सरी, म तपाईँको चाहिँ हात हेर्न सक्दिनँ, तपाईँको भाग्य बताउन सक्दिनँ, विगत बताउन सक्दिनँ भनेपछि उनी भाग्ने कोसिस गर्छ। तर यो स्ट्रेन्जर गुरु नायकले उसलाई छोड्दैन। अघि मलाई बोलाइस्, अब तैँले चाहिँ यहाँबाट जान पाउँदैनस् भनेपछि उनले एक्ज्याक्ट पास्ट जे थियो, आफूले गरेको जे थियो र त्यसले भोगेको, स्ट्रेन्जरले भोगेको त्यो थियो कि जे थियो, त्यसलाई चाहिँ उनले मिलाएर भन्छ, यसरी तिमीलाई कसैले स्ट्याब गरेर नजिकैको वेलमा फर डेथ छोडेको रहेछ र अहिले त्यो मान्छे जसले तिमीलाई त्यो गर्यो, त्यो मान्छे मरिसक्यो र त्यो मान्छे मरे पनि तिमी यो ठाउँमा अब बसिरहनु ठिक हुँदैन। तिमी तुरुन्त आफ्नो गाउँ फर्क्यौ भने तिमी लामो समयसम्म बाँच्छौ, तिम्रो लामो आयु हुन्छ र यो ठाउँमा बसिरह्यौ भने तिमीलाई अर्को दुर्घटना हुन्छ, अर्को यस्तै केही आइलाग्छ र फ्युचरमा पनि यो ठाउँ कहिले पनि नआउनु, फर्केर आयो भनेदेखि तिमीलाई एकदमै डेन्जर हुन्छ भनेर एस्ट्रोलोजर्सले सन्तुष्ट पारेर पठाइन्छ र त्यो मान्छेले आफूसँग भएको सबै कोइनहरू एस्ट्रोलोजर्सलाई दिइराखेर घर फर्किन्छ र कहिले पनि त्यो ठाउँ नफर्किने सोच बनाउँदै उनी चाहिँ आफ्नो घरतिर लाग्छ।
Summary. An astrologer having decorated his forehead with ash and vermilion sat under a tree. उनी यसरी एक्ज्याक्ट एस्ट्रोलोजरको भेषमा निधारमा एस भर्मिलियन चन्दन घसेर उनी चाहिँ एउटा रुखको फेदामा बस्ने अनि त्यहाँ बसेर मानिसहरूको भाग्य हेर्ने, उनीहरूको चिना हेर्ने, उनीहरूको हात हेर्ने गर्छन्। It was such a place where a surging crowd always moved up and down. मान्छेहरूको एकदम क्रस फ्लो, त्यो बाटो गरेर उकालो ओह्रालो हिँडिरहने मान्छेहरू धेरै भिडभाड हुने ठाउँ हो त्यो। During the night he benefited from the light of nearby groundnut seller and other shops. र उनी यति क्लेभर क्युनिङ छ कि उनी आफ्नो लाइटसम्म आफूसँग छैन। पसलमा रात पर्यो भने के हेरेर गर्ने त भन्दा छिमेकीले लाइट बाल्यो भने त्यही लाइटमा चाहिँ उनले आफूले काम चलाउने गरेको छ। In reality, he had no knowledge of astrology, yet he was able to please people by crafty words and guesswork. His crafty word and guesswork भनेको एकदम कसरी बोल्ने, के भन्दा को मान्छेले कसरी विश्वास गर्छ, त्यो मान्छे हेरेर उनको ब्याकग्राउन्ड थाहा पाएर उनले चाहिँ बोल्ने गर्थे र धेरै गेसवर्क अनुमान गरेर अनुमानको आधारमा प्रेडिक्ट गर्ने गर्थे। His manipulative words helped him earn money. Indeed, the astrologer had left the village and come to the profession without any previous thoughts. र उनी चाहिँ यो पेसामा उनी आफैमा ज्योतिषी पनि होइन र ज्योतिषी हुने उनको कहिले सोच पनि थिएन, त्यो ठाउँमा आउँछु भन्ने पनि उनलाई लागेको थिएन। उनी एक्कासी त्यो ठाउँमा आइपुगेको हुन्छ। डे टु डे प्र्याक्टिस सिकाउँदै गर्दा हात हेरेर अथवा चिनाहरू हेरेर बोल्ने क्रमले उनलाई एकदमै पर्फेक्ट बनाएको हुन्छ। उनले कस्टमरको प्रब्लम के हो, कस्टमरको एक्सपेक्टेसन के हो, उनले अब मान्छेको बोली सुनेर अनुहार हेरेर जान्न थालिसकेको छ। त्यसको लागि सबभन्दा पहिले उनले कम्तीमा पनि 10 मिनटसम्म चाहिँ आफ्नो कस्टमरलाई बोल्न दिन्थ्यो, उसको ब्याकग्राउन्डहरू के छ बताउँथ्यो, प्रब्लमहरू के छ त्यो बताउँथ्यो, पास्ट के हो, केही कुराहरू सुनेपछि उनले आफूले चाहिँ अब गेस गरेर त्यसको आधारमा उनको वर्तमान, भविष्य र विगत बताउने गर्थ्यो। One day he was about to go home. He saw a man who seemed to be a possible customer. एक दिन उनी दिनभर चिना हेऱ्यो, हात हेऱ्यो, कति पैसा कमाउनु कमायो, अब रात पर्यो, नजिकैको पसलेले पनि पसल उठायो, नजिकैको पसलेले पसल उठाएपछि उसको बत्ती पनि गयो र अँध्यारोमा अब चिना हेर्न नसकिने, पाम हेर्न नसकिने, हात हेर्न नसकिने भएपछि उनी पनि जाने सोचमा थिए, आफ्नो सामग्रीहरू कलेक्सन गर्दै थिए र त्यतिकैमा एउटा मान्छे देख्छ उसले, यो मान्छे एउटा मेरो लास्ट कस्टमर हुन सक्छ भनेर उनलाई लोभ लाग्छ र त्यो मान्छेलाई उनले आफै बोलाउँछ। He called the man himself. The man challenged him if he was an astrologer, he had to tell him something worth. र त्यो मान्छे एकदम रिसाएर आएको हुन्छ, आक्रामक हुन्छ, उनी आक्रोशमा हुन्छ र उनले आक्रोशमै भन्छ कि तिमी यदि आफूलाई एस्ट्रोलोजर ठान्छौ भने आज तिमीले मलाई केही कुरा भन्नै पर्छ। He said that if he was right, he would give him the money he demanded. र उनले के भन्छ, यदि तिमीले मेरो विगत, वर्तमान र करेक्ट तरिकाले बताउँछौ र भविष्य भन्न सक्छौ भने, मलाई चित्त बुझ्यो, if I am satisfied, म सन्तुष्ट भएँ भने तिमीले भनेको पैसा दिन्छु, नभए तिमीले त्यो पैसाको ठिक डबल, मैले तिरेको पैसाको ठिक डबल फिर्ता गर्नुपर्छ भनेर उनले यस्तो बाजी राखे, च्यालेन्ज गरे। The astrologer accepted at first, but as soon as he saw the stranger's face in the light of his chariot, he hesitated. र उनले सुरुमा ठिक छ, मैले यदि भनेको कुरा भयो भने, राइट भएन भने तपाईँको पैसा फिर्ता गर्छु, मैले भनेको राइट भयो भने तिमीले मलाई सर्टेन रकम दिनुपर्छ भनेर फेरि थप रकमको उनले कुरा गर्छ र उनीहरूको त्यो चाहिँ एउटा ओरल कन्ट्र्याक्ट जस्तो हुन्छ। र त्यो चाहिँ प्रार्थना गरिरहेको थियो, हात जोडेर प्रार्थना गर्दै थियो, त्यो बेला त्यो स्ट्रेन्जरले चुरोट खान्छ र चुरोट खाँदाखेरि लाइट बल्छ, लाइट बल्दाखेरि त्यो स्ट्रेन्जरको फेस देखिन्छ। त्यो फेस देखेपछि उनले चिन्छ, यो मान्छे त मैले कुनै समयमा स्टाब गरेर वेलमा फ्याँकेको मान्छे हो र त्यही कारणले म भागेर यो ठाउँमा आइपुगेको, यहाँ पो आइपुगेछ है यो मान्छे भनेर उनी एकदमै धेरै डराउँछ र अनकम्फर्टेबल फिल गर्दै अब म यो काम गर्दिनँ, रात पर्यो, तपाईँको हात हेर्न सक्दिनँ भन्छ। तर स्ट्रेन्जरले उसलाई छोड्दैन र उनले अब फिलिङ अनकम्फर्टेबल, एकदमै अनकम्फर्टेबल फिल गर्दा गर्दै पनि आइडिया निकाल्छ र त्यो आइडिया चाहिँ के हो त भन्दा स्ट्रेन्जरको एक्ज्याक्ट पास्ट बताइदिने र अब फ्युचरमा उसले के गर्नुपर्छ त्यो पनि बताइदिने। जस्तै यहाँ चाहिँ उनले के गरेको छ, sought for excuse by saying it was dark and time to leave, but the stranger did not let him go. Then the astrologer tricked him by telling his terrible past, which made the man believe him. र उनले भनेको कुराले अब एक्ज्याक्ट पास्ट बताइदियो, किनभने उसैले उनलाई चाहिँ त्यसरी स्ट्याबिङ गरेर वेलमा फ्याँकेको हुन्छ भने तिमीलाई कसैले यसरी स्ट्याबिङ गरेर वेलमा फ्याँकेको रहेछ फर your death भनेपछि उनी झस्किन्छ। आहा, यो मान्छेले त, यो ज्योतिषी त कस्तो जान्ने रहेछ, मेरो त वास्तविक कुरा बतायो भन्ने उनलाई चाहिँ पर्छ। र उनले अरू थप भन, अरू के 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 भन्दै जान्छ। र उनले सबै कुराहरू भनिसकेपछि यो स्ट्रेन्जरले त्यो मान्छे कहाँ छ, त्यो मान्छेलाई बदला लिन म चाहन्छु र म कहाँ भेट्छु त्यो मान्छेलाई भनेपछि उनले चाहिँ अब नेक्स्ट लाइफमा मात्रै भेट्छु, त्यो मान्छे त मरिसक्यो, लरीले किचेर मारिसक्यो, त्यसले गर्दाखेरि तिमी अब यो ठाउँमा बस्नुभन्दा बरु चाहिँ नि अर्को डेन्जर निम्त्याउनुभन्दा तिमी तुरन्त घर फर्किनु राम्रो हुन्छ। यहाँ बसिरह्यौ भने अरू खतरा तिमीलाई हुन सक्छ, अरू यस्तै केही आइलाग्न सक्छ र भविष्यमा कहिले पनि यो ठाउँतिर नआउनु, यो ठाउँमा आउँदा तिमीलाई राम्रो हुँदैन भनेर उल्टै चिट गरेर यो स्ट्रेन्जरलाई चाहिँ फिर्ता गरिदिन्छ। र त्यस पछाडि त्यो स्ट्रेन्जरले अब उनको लाइफको एउटा उद्देश्य के रहेछ भने उनलाई यसरी स्ट्याबिङ गर्ने मान्छेलाई फाइन्ड आउट गर्ने, पत्ता लगाउने र त्यसलाई बदला लिने भन्ने थियो। र उनको हातमा भएको सबै पैसाहरू एस्ट्रोलोजरलाई दिइराखेर उनी फर्किन्छ। र त्यस पछाडि एस्ट्रोलोजर that day एकदम लेट लेट नाइट घर पुग्छ। त्यसो भने चाहिँ श्रीमतीले अब किन ढिलो आएको भनेर खोजी खबर गर्दाखेरि उनले चाहिँ यस्तो यस्तो भयो र यो ठाउँमा म कसरी आइपुगेँ र तिमीसँग मेरो कसरी भेट भयो र तिमीसँग बिहे भयो र वास्तवमा एस्ट्रोलोजर कसरी भएँ भन्ने कुराहरू आज मात्रै उनले श्रीमतीलाई बताउँछ।